दर्शकवृन्द, रकिङ स्टार यश स्टारर फिल्म टक्सिकले नेपाली बक्स अफिसमा पनि धमाकेदार कमाई गरेर आज 2 दिन पार गरेको छ भने उता चलचित्र गौथलीले पनि ब्लकबस्टर व्यापार गरेर आज 42 दिन पार गरेको छ। त्यसैगरी मास्टरनीले पनि 7 दिन पार गरिसकेको छ भने हलिउड चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेले पनि आज नेपाली बक्स अफिसमा शानदार व्यापार गरेर 29 दिन पार गरेको छ। त्यसैगरी भोलिबाट प्रदर्शन तयारी रहेको चलचित्र पार्वतीको पनि लगभग त सबै हलले बुकिङ खुलाइसकेका छन् र भोलि पहिलो दिनको लागि अहिलेसम्म फिल्मको कतिको बुकिङ भयो भनेर जानकारी दिन गइरहेका छौँ। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली सबै नेपाली फिल्मका साथसाथै नेपालमा शानदार व्यापार गर्ने विदेशी फिल्मको पनि बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ श्रावणको 1 गतेबाट प्रदर्शनमा आएको चलचित्र गौथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको यस चलचित्रमा डाक्टर कपिल रिजाल सहित गिरिराज घिमिरे, निश्चल कुँवर, अभिमन्यु निरबी, शिव शर्मा, निरज नेपाल र मन्दीप गौतमको पटकथा एवं संवाद लेखन छ। सोसल ड्रामा जनरमा आधारित फिल्मले पहिलो दिन देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी सो प्राप्त गर्यो भने फिल्मले आज आफ्नो प्रदर्शनको लगभग त 42औं दिन यानि कि छैठौं हप्ता पार गरुन्जेलसम्म आजको दिनमा 57वटा सो प्राप्त गरेको थियो। दर्शक र समीक्षकबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिस फाडिरहेको छ। अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिभा तुलाधर लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो आफ्नो प्रदर्शनको 41 दिनमै 25 करोड 28.5 लाख माथिको व्यापार नेपाली बक्स अफिसमा गरेको थियो भने फिल्मले आज 42औं दिनमा लगभग त 2,63,000 माथिको व्यापार गरेको जानकारी प्राप्त भएको छ। 2 करोड 75 लाखको लगानीमा तयार भएको फिल्मले 25 करोड 30 लाखको आँकडा सुरुवाती 6 हप्तामा पार गरिसकेको छ। यो चलचित्रले भोलि जनै पूर्णिमाको बिदा, त्यसै गरी शनिबार र आइतबारको बिदामा फेरि गजबको उछाल ल्याउने देखिन्छ र चलचित्रले लाइफ टाइम कमाई नर्मल्ली पनि 26 करोड भन्दा माथिको गर्ने देखिएको छ। चलचित्र बक्स अफिसमा अलरेडी अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ हलिउड साइफाई चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेको। डेस्टिन ड्यानियल क्रिटोनको निर्देशनमा तयार भएको फिल्ममा इरिक सोमेर्स र क्रिस मिस्किन्नाको लेखन छ। श्रावणको 14 गते पहिलो दिन नेपालभर 325 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 29औं दिनमा 5वटा मात्र सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले विश्वव्यापी रूपमा ब्लकबस्टर व्यापार गरिरहेको छ। हो दर्शक महानुभावहरू, टम होल्यान्ड, जेन्डिया, सेडी स्याङ्क, ज्याकोब ब्याल्टन लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो आफ्नो प्रदर्शनको 4 हप्ता 28 दिन नेपाली बक्स अफिसमा पार गरुन्जेलसम्म 16 करोड 4 लाख 40 हजार माथिको व्यापार गरेको थियो। आज 29औं दिन प्राप्त गरेको 5वटा सोबाट पनि 30,000 माथिको व्यापार फिल्मले गरेको छ। यानि कि यो फिल्मले सुरुवाती 29 दिनमा नेपालमा लगभग त 16 करोड 4 लाख 70 हजार हाराहारीको व्यापार गरिसकेको छ। फिल्मले बक्स अफिसमा भोलिको दिन यानि कि 30 दिन पार गरुन्जेलसम्म नेपालमा नर्मल्ली पनि 16 करोड 5 लाख छुनेछ। यो पछिल्लो यो फिल्मको 2-3 दिन यताको box office collection world wide मार्केटको भने अफिसियली रूपमा आएको छैन। यो विकेन्ड खत्तम भइसके पश्चात यानि कि आगामी सोमबारसम्म अफिसियल डाटा आउला। यद्यपि चलचित्रले बक्स अफिसमा अहिलेसम्ममा 35,000 करोडको व्यापार नेपाली रुपैयाँमा विश्वव्यापी गरिसकेको छ। यो फिल्मको बजेट भने 3150 करोड हो, जुन हिसाबले फिल्म बक्स अफिसमा वर्ल्ड वाइड मार्केटमै ब्लकबस्टर साबित भइसकेको छ, म्यासिभ ब्लकबस्टर। अब कुरा गरौँ नेपाली कथानक चलचित्र मास्टर्नीको। शुभेन्दु घोषको निर्देशनमा तयार भएको क्राइम थ्रिलर मर्डर मिस्ट्री जनरमा आधारित फिल्ममा प्रियंका कार्कीको कथा, प्रियंका कार्की र शान बस्न्यातको पटकथा एवं संवाद तथा शान बस्न्यातको स्क्रिप्ट लेखन छ। फिल्ममा प्रियंकाका साथमा सिमरन खड्का, आर्यन सिगदेल, अनुप विक्रम शाही, प्रमोद अग्रहरी, सरोज खनाल, गौरी मल्ल, रिचा शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन भाद्र 5 गते गत शुक्रबार 111 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज सातौं दिन 13वटा सो मात्र प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा अपेक्षित व्यापार भने गरेन। हिजो 6 दिनमा फिल्मले लगभग त 32,25,000 माथिको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले आज सातौं दिन प्राप्त गरेको सो मध्ये दुईवटा हल भने हाउसफुल गरेको थियो। दर्शक महानुभावहरू, त्यहीँबाट यो फिल्मको आजको कमाई बढी आएको हो। अन्य हलहरूमा भने न्यून अकुपेन्सी थियो। भोलिको लागि यो फिल्मको दुई तिनवटा हल अहिलेदेखि नै हाउसफुल भइसकेको छ, यानि कि पुरै बुक भइसकेको छ। चलचित्रले यद्यपि भोलि पनि कम सो नै प्राप्त गरेको छ। आज सातौं दिन भने फिल्मले लगभग त 1,82,000 माथिको व्यापार गरेको जानकारी प्राप्त छ। झन्डै 1 करोड 50 लाखको लगानीमा तयार भएको फिल्म हिट हुन 3.5 करोड कमाउनु पर्ने हुन्छ। फिल्म बक्स अफिसमा फ्लप साबित भइसक्यो भन्दा फरक नपर्ला। अब कुरा गरौँ हिजोबाट नेपाली बक्स अफिसमा पनि उधुम कमाई गरिरहेको साउथ कन्नडा चलचित्र Toxic a Fairy Tale for a Grown अप्सको। गीतु मोहनदासको निर्देशनमा तयार भएको रोमान्टिक एक्सन थ्रिलर जनरमा आधारित चलचित्रको लेखन निर्देशक गीतु मोहनदासका साथमा रकिङ स्टार यासले संयुक्त रूपमा मिलेर लेखेका हुन्। फिल्ममा यसका साथमा साउथको लेडी सुपरस्टार नयनतारा, कायरा आडवाणी, तारा सुतारिया, रुक्मणी मसन्त, हुमा कुरेसी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्र हिजो पहिलो दिन विश्वभर लगभग त 12,500 भन्दा बढी स्क्रिनमा प्रदर्शनमा आएको थियो। फिल्मले भारतमा 8,500 भन्दा बढी र अन्य विदेशी मुलुकहरूमा 4,000 भन्दा बढी स्क्रिन प्राप्त गरेको थियो। नेपालमा पनि देशभरको मल्टिप्लेक्समा 408वटा सो पहिलो दिनको लागि प्राप्त गरेको थियो। आज दोस्रो दिन झन् सो घट्छ कि भन्ने थियो, किनभने फिल्मको नेगेटिभ रिभ्यू आइरहेको थियो। तर चलचित्रको सो आज देशभरको मल्टिप्लेक्समा 411 रह्यो, तर चलचित्रको अकुपेन्सीमा भने भारी गिरावट आयो। यद्यपि रकिङ स्टार यास यो फिल्ममा भएका कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा दोस्रो दिन पनि शानदार नै व्यापार गर्यो। पहिलो दिन फिल्मले लगभग त 150 करोड अर्ली इस्टिमेट आकलन छ भनेर मैले बिहानको भिडियोमा भनेको थिएँ। चलचित्रको निर्माण पक्षले पनि फिल्मको वर्ल्ड वाइड ग्रस कमाई 150 करोड रहेको पोस्टर सार्वजनिक गर्दै जानकारी दिएका छन्। चलचित्रको दोस्रो दिनको बक्स अफिस कलेक्सन प्रेडिक्सनको बारेमा चर्चा गर्ने हो भने अर्ली इस्टिमेट रिपोर्ट अनुसार फिल्मले दोस्रो दिन हिन्दी नेट कलेक्सन 23 करोड 50 लाख, कन्नडा नेट कलेक्सन 15 करोड 75 लाख, तेलुगु नेट कलेक्सन 9 करोड 25 लाख, तमिल नेट कलेक्सन 2 करोड 80 लाख र मलयालम नेट कलेक्सन 1 करोड हाराहारीको गर्दै all India net collection all ल्याङ्ग्वेजबाट आज फिल्मले 52 करोड 30 लाख हाराहारीको गर्दैछ, जसको ग्रस कलेक्सन भने 62 करोड 76 लाख भारु हुन्छ। फिल्मले अर्ली इस्टिमेट रिपोर्ट अनुसार विदेशी मुलुकमा आज 8 करोड 25 लाख हाराहारीको ग्रस कमाई गर्दै दोस्रो दिन वर्ल्ड वाइड मार्केटमा 71 करोड 1 लाख भारुको ग्रस कमाई गर्दैछ। यानि कि फिल्मले सुरुवाती दुई दिनमा वर्ल्ड वाइड ग्रस कलेक्सन 221 करोड 1 लाख भन्दा माथिको गर्ने देखिन्छ। झन्डै 600 करोडको लगानीमा यो फिल्म बनेको हो भने चलचित्रको थिएटिकल राइट यानि कि सिनेमा घरमा देखाउने राइट्स भने 503 करोडमा विश्वव्यापी मार्केटकै बिक्री भएको हो। अब थिएटिकल राइट भन्दा बढीको फिल्मले भारतमा नेट कलेक्सन गर्यो भने यो फिल्मलाई हिट मानिन्छ भारतको आँकडामा हो। दर्शक महानुभावहरू, अब यो चलचित्रले बक्स अफिसमा लाइफ टाइममा हिट हुन भने सङ्घर्ष बढी नै गर्नुपर्ने देखिन्छ, किनभने चलचित्रको वर्ड अफ माउथ नेगेटिभ आइरहेको छ। यो चलचित्रले यो विकेन्डमा यानि कि भोलि शुक्रबार, पर्सि शनिबार र आइतबारमा भारत नेपालमा पनि राम्रै होल्ड बनाउने देखिन्छ। तर सोमबार मनके वर्किङ डेबाट भने मन्डेबाट भने फिल्मले ड्रप देखाउने निश्चित छ। हुन त यति बेला पनि ड्रप देखाइरहेको छ, तर सोमबारबाट फिल्म भारी ड्रप हुनेछ। अब कुरा गरौँ भोलि यानि कि जनै पूर्णिमा अर्थात् रक्षाबन्धन भदौको 12 गतेबाट प्रदर्शन तयारी रहेको नेपाली कथानक चलचित्र पार्वतीको। निता ढुङ्गानाको कथा एवं निर्देशन रहेको फिल्मलाई शिवम अधिकारीले लेखेका हुन्। निता ढुङ्गाना, अशोक दर्जी, दिपा श्री निरौला, राज पङ्गेनी शर्मा, सिरु विष्ट, आशा पौडेल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्ममा निता ढुङ्गाना फिल्म्सको प्रस्तुति तथा हरिहर अधिकारीको लगानी छ। फिल्मका कार्यकारी निर्माता भने शङ्कर पाण्डे हुन्। यो फिल्मलाई भोलि पहिलो दिन नेपालभर रिच एन्टरटेनमेन्ट, एप्पल एन्टरटेनमेन्ट र एफडी कम्पनीले प्रदर्शनमा ल्याउँदैछ। दर्शक महानुभावहरू, यो फिल्मले यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म देशभरको मल्टिप्लेक्समा 104वटा सो प्राप्त गरेको छ। देशकै ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले फिल्मलाई 33वटा सो दिएको छ भने आइएनआईले 10 सो दिएको छ। फ्रेन्ड सिनेमाजले फिल्मलाई 4 सो दिएको छ भने एफक्यूले पनि 4 सो दिएको छ। वान सिनेमाजले पनि 4 सो दिएको छ। चलचित्रलाई सेन्ट्रल मल्टिप्लेक्स, ओम्याक्स सिनेमाज, त्यसै गरी Pathibhara Cineplaza, Birtamod, STS cinemas, SK cinemas, Jay Nepal cinemas, त्यसै गरी सिटी सिनेमाज र जीएसएफ सिनेमाजले 1 सो दिएको छ भने फिल्मलाई भिएफएक्स सिनेमाज, बिग मुभिज र रञ्जना सिनेप्लेक्सले 300 उपलब्ध गराएको छ। चलचित्रलाई सिनेरोयलले 400 दिँदा Kirtipur Cineplex, Cinedisep cinemas, Mango Janjyoti cinemas, त्यसै गरी डिम्याक्स सिनेमाज, साथै Shubhkamana cinemas, BSR movies, Bamel cinemas, Elite cinemas, Oasis cinemas, Kawsoti Cinemax, Infinity movies, Midtown cinemas, CK cinemas र विराट सिनेले समान 2-2 सो उपलब्ध गराएका छन्। यसबाहेक केही सिङ्गल स्क्रिनमा पनि फिल्म प्रदर्शन भएका कारण फिल्म नर्मल्ली पनि भोलि पहिलो दिन 125 हाराहारी सो प्राप्त गर्ने देखिन्छ। चलचित्र विधामा पनि प्रदर्शन भएको छ, त्यसै कारणले सुखद ओपनिङको अपेक्षा गर्न सकिन्छ, किनभने टक्सिकको रिभ्यू पनि नेगेटिभ छ। यद्यपि टक्सिकले भोलि पनि लगभग त 400 हाराहारी सो नै प्राप्त गर्ने देखिन्छ। दर्शक महानुभावहरू, यो चलचित्र पार्वतीले यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म भोलि पहिलो दिनको लागि 7 लाखभन्दा बढीको टिकट बिक्री गरिसकेको छ। नेपाली फिल्मको डोर सेल नै बढी हुने भएका कारणले र चलचित्रको सो सुरु हुन अझै यो भिडियो रिपोर्ट बनाउने समयबाट लगभग त 12 घण्टा नै बाँकी रहेका कारणले फिल्मले अझै राम्रो बुकिङ गर्न सक्छ। भोलि बिदा पनि भएका कारणले चलचित्रले बक्स अफिसमा लगभग त 20 देखि 30 लाख हाराहारीको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्ट फाइनल एडभान्स बुकिङ भोलि बिहानसम्म कति गर्छ, कति सो प्राप्त गर्छ र first day box office collection कतिको गर्छ त्यो त भोलि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।
धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि। सबैको जय होस्, सबैको भलो होस्।